बनाएका बस्तीवासीहरू सबैजनाले कोही पनि छुट्नु भएको छैन। मेरो जन्मदिनमा मलाई चाहिँ विस गर्ने, मलाई आशीर्वाद दिने, मलाई माया दिने, यो कुराहरूले चाहिँ मलाई एकदमै खुसी बनाउँछ। र आज त्यसैको सन्दर्भमा फेरि यो सन्तपुर बस्तीमा हामी आएका छौँ, जुन बस्ती हरेक नेपालीले भनौँ 3 करोड नेपालीले मिडिया समक्ष, मिडियाको साथ र सहयोगमा हामी चाहिँ सक्षम भएका छौँ यो बस्ती बनाउन। सन्तपुर एकीकृत बस्ती, यही बस्तीमा आएर चाहिँ हामीले अझ स्पेसल भनौँ मैले मेरो जन्मदिन मनाइरहेको छु। यी साना बालबच्चाहरूसँग, यहाँका आमा बुवा दिदीबहिनी दाजुभाइहरूसँग बेला बेलामा यो एउटा चाहिँ जन्मदिन कति वर्ष भयो, कस्तो रह्यो भन्ने भन्दा पनि यो एउटा चाहिँ के हुन्छ बहाना हुँदो रहेछ कि माया साट्ने, मोह साट्ने, यसरी भेटघाट गर्ने, जन्मदिनको अवसर पार्ने। हुन त आज म मेरो मम्मी बुवाले मलाई जन्माइदिनु भयो र न म आज यो बस्तीमा सबैसँग चाहिँ यसरी हाँसी खुसी बस्तीको माया सम्मान चाहिँ पाउन सफल भएको छु। मम्मी बुवालाई पनि सम्झिन चाहन्छु यति बेला। र मेरी छोरी जसले चाहिँ बिहानै मलाई फोन गरेर मामु ह्याप्पी बर्थडे, सँगै बसेर केक काट्नुपर्छ ल भनेकी थिइन्। यस्तै बच्चाहरूसँग बसेर, मेरो छोरी छोरा जस्तो बच्चाहरूसँग बसेर चाहिँ मैले मेरो जन्मदिन मनाइरहेको छु। लड्डु खाएँ र बच्चाहरूलाई चाहिँ कसरी हुन्छ स्कुल जाउन्, बच्चाहरू पढुन्, मेरो छोरीले जसरी पढाएको छ यो बच्चाहरूले त्यसरी नै पढुन् भनेर मैले किताब कपी कलमको व्यवस्था गरिदिएको छु। उनीहरूलाई जतिखेर देख्छु, अहिले त कति बच्चाहरूले बुझ्नुहुन्न, भोलि स्कुल गएर बुझ्दाखेरि कोही बच्चा डाक्टर, इन्जिनियर, पाइलट अथवा भनौँ देशको एउटा सफल नागरिक बन्नुहुनेछ। त्यो दिन पक्कै पनि मलाई सम्झिनुहुनेछ, धुर्मु सुन्तली फाउन्डेसनलाई सम्झिनुहुनेछ र यो बस्ती बनाउँदाखेरिको 3 करोड नेपालीलाई सम्झिनुहुनेछ। उहाँहरूले म कुन ठाउँमा थिएँ, मेरा पुस्ताहरू कस्तो ठाउँमा हुनुहुन्थ्यो, उहाँहरूले कति दुःख गर्नु भएको रहेछ र अहिले आएर हामीले के कारणले सुख पाएछौँ, एक नेपालीले अर्को नेपालीलाई पढ्दा कति सहयोग गर्दा रहेछौँ भन्ने कुरा उहाँहरूले बुझिसक्नुहुनेछ। र यो जेनेरेसनले, यो पुस्ताले र यो वर्गले नयाँ बिहानी देख्न पाउनेछ, त्यो आश मैले गरेको छु र सबै नेपालीले आश गर्नु भएको छ र मिडियाले पनि त्यो मानेमा चाहिँ एकदमै ठुलो सहयोग गर्नु बनाइदिन तपाईँ सम्पूर्ण मिडिया पनि आउनुभयो। मिडियाको थ्रु सम्पूर्ण नेपालीले हेरेर फेरि पनि मलाई आशीर्वाद दिनुहुनेछ, माया दिनुहुनेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मलाई यो जन्मेको एकदमै सार लागिरहेको छ, सार्थक भएर मलाई जन्म दिनुभयो मेरो सीताराम।